हेर्न सक्नुहुन्छ मैले पत्लुको यो बडी पार्टको यो कुमको भाग पनि सिलाइसकेको छु, हेर्न सक्नुहुन्छ। अब हामी यो पत्लुको बडी पार्टमा यो ह्यान्ड र आर्म्सको पार्ट चाहिँ जोइन गर्दैछौँ। त्यसको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो हाम्रो जुन छुट्टेको पार्ट छ यो चाहिँ हाम्रो ब्याक बडी भयो भने यो पुरा भएको पार्ट चाहिँ हाम्रो फ्रन्ट बडी भयो। त्यस्तै गरी ह्यान्डको पार्टमा यो हेर्न सक्नुहुन्छ अलि गहिराइ गएको छ एउटा भने अलिकति एक साइडको चाहिँ अलि सिधा छ। यो गहिराइ गएको चाहिँ अगाडि पार्टमा पर्नु पर्यो भने यो सिधा गएको चाहिँ पछाडि पार्टमा यानि कि ब्याक बडीमा पर्नु पर्यो। यसमा नि सेम यो अलि सिधा छ भने यो गहिराइमा गएको छ, गहिराइमा गएको चाहिँ हाम्रो फ्रन्ट बडी पार्टमा पर्छ भने यो सिधा गएको चाहिँ ब्याक बडी पार्टमा पर्छ। अब म यसरी हेर्न सक्नुहुन्छ, यसरी सुल्टोपट्टि फर्काएर राखेँ यसलाई। अब यसलाई यसरी यो टुप्पो उठेको भाग छ यो चाहिँ मैले लगेर हेर्नुहोस् है, यो सुल्टो राखेको छु तलपट्टि राख्ने, यसलाई चाहिँ उल्टो राखेको छु है। अब यो उठेको भागलाई चाहिँ यो हाम्रो सिलाइमा टाँका लगाइदिने। अब यो टुप्पोलाई यो टुप्पोमा टाँका लगाइदिने, यताको यता पनि सेम त्यस्तै यो टुप्पोलाई यो टुप्पोमा टाँका लगाइदिने। हेर्न सक्नुहुन्छ तीन ठाउँमा टाँका लगाइसके यस्तो देखिन्छ। यो अलिकति गाह्रो पार्ट भएर म फेरि पनि सिकाउँदैछु, हेर्नुहोस् है। यसरी राख्ने, यो अलिकति गहिराइमा गएको अगाडि पार्टमा पर्छ भने अलिकति यो सिधा गएको पछाडि पार्टमा पर्छ। अनि यो उठेको टुप्पोलाई चाहिँ हामीले यहाँनिर यसरी टाँका लगाइदिने यो सिलाइमा। त्यसपछि सेम यो टुप्पो र टुप्पो टाँका लगाइदिने, फेरि यो टुप्पोमा यो टुप्पो टाँका लगाइदिने। हेर्न सक्नुहुन्छ मैले यहाँ पनि टाँका लगाइसकेँ, दुईतिरै हामीले टाँका लगाएपछि यस्तो देखिन्छ। अब म यो दुइटै पार्टलाई सेप अनुसार यहाँ टुप्पोदेखि यो टुप्पोसम्म मिलाएर सिलाउँछु। हेर्न सक्नुहुन्छ सेप अनुसार सिलाउनुपर्छ हामीले। यता पनि सेम त्यस्तै सेप अनुसार सिलाउने हामीले मिलाउँदै। अब म सिलाएर देखाउँछु यो दुइटै पार्ट तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ मैले यहाँ दुइटै हातको भाग चाहिँ जोडिसकेको छु। त्यसपछि चाहिँ हामी यता पछाडिको बडी पार्टलाई जोइन गर्दैछौँ। यसलाई चाहिँ हामीले यहीँबाट फाइबर राख्ने र यसलाई सुल्टो बनाउने ठाउँ राख्ने हुनाले थोर थोरै मात्रै सिलाइदिने। म यहाँ टाँकादेखि तलको यति भाग र यो टाँकादेखि यहाँ तलको यति भाग थोरै थोरै मात्रै सिलाउँछु, बाँकी यो खुल्लै छोडिदिन्छु। त्यस्तै गरी अब यो हाम्रो यो कुमको भाग जोइन भइसकेपछि चाहिँ अब हामी यसरी पुरै बडी जोइन गर्छौँ। यहाँ एउटा टाँका लगाइदिन्छु। त्यस्तै गरी यो सिलाइ भाग र सिलाइ भागमा ठ्याक्क हेर्न सक्नुहुन्छ यहाँ टाँका लगाइदिन्छु। यहाँ तल पनि सेम ठ्याक्कै सिलाइमा पर्ने गरी लगाइदिन्छु।
यसरी मैले 1 2 3 ठाउँमा टाँका लगाइसकेँ। सेम यस्तै गरी यता पनि लगाइदिन्छु म। हेर्न सक्नुहुन्छ, यसरी टाँका लगाइसकेपछि चाहिँ हामीले बडीको भाग यताउति पर्ला भन्ने डराउनै परेन। अब यसलाई चाहिँ हामीहरू यहाँदेखि यो पुरै क्लोज गरेर यहाँदेखि यहाँदेखि सिलाउँदै यहाँसम्म सिलाउने, सेम यता पनि त्यस्तै यो पुरै क्लोज गर्दै यो टुप्पोसम्म सिलाउने। यता चाहिँ हाम्रो खुल्ला हुन्छ उता हिपको भागमा जोड्नको लागि। अब म यो दुई साइडै तपाईहरुलाई जोडेर देखाउँछु। हेर्न सक्नुहुन्छ, मैले पत्लुको बडी पार्ट जोइन गरिसकेको छु, यस्तो देखिएको छ। अब हामी प्यान्टको भाग बनाउँदैछौँ। मैले चाहिँ साथीहरू तपाईहरुलाई याद होस् भन्नको लागि चाहिँ एकदम सानो सानो पार्टहरू प्रत्येक पार्टलाई टाँका लगाउन लगाएर सिकाइरहेको छु, ताकि तपाईहरुलाई याद होस् र सिलाउन पनि सजिलो होस्। नभए एकैचोटि बडीको पार्ट हामीले टाँका लगाएर एकैचोटि बनाउन नै सक्छौँ है। मैले चाहिँ तपाईहरुलाई याद होस् भनेर छोटो छोटो पार्ट गऱ्यो भने सजिलो पनि हुन्छ र याद पनि हुन्छ भनेर मैले सजिलोबाट सुरु गर्छु। जस्तै टाउको बनाउँदा कानबाट सुरु गर्छु र बडीको पार्ट बनाउँदा सानो र सजिलो पार्टबाट सुरु गर्ने गरेको छु है। त्यस्तै गरेर मैले सिकाउँदै गर्दाखेरि अब चाहिँ मैले यो प्यान्टको भाग बनाउन सिकाउँदैछु। प्यान्टको भाग चाहिँ हामीले यसरी काटेका थियौँ, याद होला तपाईहरुलाई, यसरी काटेका थियौँ, हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ जोडेर हामीले प्यान्ट बनाउनु पर्छ। यो टुप्पोदेखि यो टुप्पोसम्म हामीले सिधा सिलाउने, म टाँका पनि लगाएर देखाउँछु। हेर्न सक्नुहुन्छ, मैले चार ठाउँमा यहाँ टाँका लगाइसकेको छु। अब हामीले चाहिँ यो टाँकादेखि यो टाँका, यो टाँकादेखि यो टाँका हामीले सिधा सिलाउनु पर्छ यसलाई। म अब तपाईहरुलाई यो दुई साइड सिधा सिलाएर देखाउँछु। तपाईहरुले कलर म्याचिङ धागो युज गर्नुहोला है। सकभर रेड छ भने रेड, ब्ल्याक छ भने ब्ल्याकले धागो युज गरेर सिलाउन सक्नुहुन्छ। त्यो भयो भने चाहिँ हाम्रो राम्रो पनि देखिन्छ र अगाडि सिलाइ देखिँदा पनि खासै फरक पर्दैन। अब म सिलाएर देखाउँछु तपाईहरुलाई। हेर्न सक्नुहुन्छ, मैले पत्लुको प्यान्टको भाग यताको र यताको सिलाइसकेको छु। अब यसलाई चाहिँ हामीले यस्तो गरेर यो भाग चाहिँ अब सुजको भाग जोड्दैछौँ। त्यसको लागि चाहिँ यो उल्टो, यसलाई नि उल्टो पल्टाएर राख्ने अनि यो टुप्पोमा टाँका दिने एउटा, त्यसै गरी यो टुप्पोमा एउटा टाँका दिने, सेम अर्कोपट्टि पनि त्यस्तै गर्ने। यो उल्टो भयो, उल्टोपट्टि पल्टाएर राख्ने हुन सक्नुहुन्छ। फेरि यहाँ र यो टुप्पोमा टाँका दिने। हेर्न सक्नुहुन्छ, यो हाम्रो जुन कर्भ सेप छ नि, यो सेप अनुसार हामीले मिलाएर यो साइड यहाँदेखि यहाँसम्म सिलाउने, सेम यहाँ पनि त्यस्तै गर्ने। अब म यो दुईटै पार्ट तपाईहरुलाई सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ, मैले पत्लुको सुजको पार्ट पनि जोडिसकेको छु यहाँ। अब यसलाई चाहिँ हामीले यस्तो गरेर सिलाइदिन्छौँ सिधा यो सेपमा। अब म यहाँ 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 टाँका लगाउँछु ताकि हामीलाई सिलाउनको लागि सजिलो होस्।
हेर्न सक्नुहुन्छ मैले टाँका लगाइसकेँ, यहाँ 4-5 ठाउँमा लगाइसकेँ। अब हामीहरूले यो टुप्पोदेखि यसरी मजाले सिलाउन सक्छौँ। टाँका लगायो भने चाहिँ हाम्रो एकदमै एकुरेट पर्छ। यस्तो पार्ट तन्किने सम्भावना धेरै हुनाले यो हाम्रो चाहिँ तलमाथि नपरोस् भन्नको लागि हो मैले टाँका लगाउने। अब म तपाईँहरूलाई यहाँदेखि सेप अनुसार यसरी यहाँसम्म सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले यो साइड सबै सिलाइसकेँ। यसलाई हल्का यसरी तानिदिनुहोस्। अब त्यसपछि चाहिँ हामी यो फुट प्याडको भाग राख्दैछौँ। त्यसको लागि चाहिँ यसलाई यस्तो बराबर गरेर यहाँ चिन्ह लगाउने, यता पनि सेम। मैले दुईटा प्याडहरूमा पनि यसरी चिन्ह लगाइसकेको छु फुट प्याडहरूमा। अब यो फुट प्याडमा चाहिँ हेर्न सक्नुहुन्छ हल्का उठेको भाग छ दुई साइडमा भने हल्का यस्तो स्लोप गएको भाग छ। हल्का उठेको भाग चाहिँ यहाँ यसरी चुच्चो उठेको भागतिर भने स्लोप गएको चाहिँ यतापट्टि यसरी हामीले टाँका लगाइदिने। टाँका लगाउँदा चाहिँ यो फुट प्याडलाई चाहिँ हामीले उल्टोपट्टिबाट राख्नुपर्छ है, भित्र सुल्टो पर्ने बाहिर चाहिँ उल्टो पर्ने गरेर। हेर्न सक्नुहुन्छ मैले दुई साइडै फुट प्याड चाहिँ यहाँ टाँका लगाइसकेको छु। अब यसलाई चाहिँ हामीले सेप अनुसार हल्का मिलाउँदै यसरी वरिपरि सिलाइदिन सक्छौँ। त्यस्तै गरी यता पनि हामीले त्यस्तै गरी सिलाइदिन सक्छौँ। म अब तपाईँहरूलाई यो दुईटा फुट प्याड सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले यो पत्लुको फुट प्याड पनि जोइन गरिसकेको छु। यसलाई हल्का यसरी तानिदिनुहोस्, यस्तो देखिएको छ। यसरी चाहिँ पत्लुको हिपको भाग बनेर रेडी हुन्छ हाम्रो। यसरी हेर्न सक्नुहुन्छ पत्लुको बडी पार्ट हिपको पार्ट दुइटै हाम्रो रेडी भएपछि अब हामी यो दुइटालाई जोइन गर्दैछौँ। त्यसको लागि चाहिँ हामीले यो हाम्रो सिलाइ भागलाई यो पछाडिको यो हाम्रो जुन ब्याक बडी पार्टको सिलाइ भाग छ त्यसमा चाहिँ हामीले टाँका लगाइदिने। अगाडि पनि सेम त्यस्तै गर्ने। अगाडि हेर्न सक्नुहुन्छ यो सिलाइ भाग छ भने हामीले यो बिचको भाग यहाँ सिलाइ भाग नभएको हुनाले बिचको भाग पत्ता लगाउनलाई यहाँ यसरी यसलाई यसरी दोबारेर बिचको भाग यहाँ चिन्ह लगाएको छु मैले। अब यो चिन्ह लगाएको भाग र यो सिलाइ भागलाई टाँका लगाइदिने। त्यस्तै अब यो साइड साइडको भागलाई चाहिँ हामीले यहाँ यसरी सिधा राखेर थोरै यहाँ चिन्ह लगाउने, थोरै यहाँ चिन्ह लगाउने। यो दुईटा चिन्हलाई चाहिँ हामीले यो दुईटा यताबाट आएको सिलाइ भागमा टाँका लगाइदिने। हेर्न सक्नुहुन्छ यसरी 1 2 3 4 ठाउँमा हामीले टाँका लगाइसकेपछि चाहिँ एकदम बराबर देखिएको छ। यसलाई चाहिँ हामीले यसरी बलियो तरिकाले सिलाउँदै वरिपरि सिलाउन सक्छौँ। अब म तपाईँहरूलाई यो सबै सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ पत्लुको यो हामीले बडीको पार्ट र यो हिपपट्टिको भागलाई जोइन गरिसकेको छौँ। यस्तो देखिएको छ। अब हामीहरू यो बडीको पार्ट र यो हाम्रो हेडको पार्ट जोइन गर्दैछौँ पत्लुको। त्यसको लागि चाहिँ पहिला हेर्न सक्नुहुन्छ यो सिलाइ भाग छ। यो हाम्रो नेकको सिलाइ भागलाई मैले ठ्याक्क समातेँ, यही अनुसार सेप अनुसार हेर्नुहोस् बराबर गरेर यहाँ एउटा पोइन्ट चिन्ह लगाएँ। त्यसपछि फेरि हामीले यो पोइन्ट र यो सिलाइको भागलाई चाहिँ यसरी ट्याक्क मिलाएर समात्यौँ। त्यसपछि यहाँ एउटा पोइन्ट यहाँ एउटा पोइन्ट बराबरमा भयो। यसरी चाहिँ हाम्रो 1 2 3 4 पोइन्ट यहाँनिर चाहिँ टाँका लगाउनलाई भयो।
त्यस्तै गरी हाम्रो यो कुमको भागमा एउटा पोइन्ट छ, यता कुमको भागमा अर्को पोइन्ट, दुईटा पोइन्ट भयो। ब्याक बडीको पार्टमा एउटा पोइन्ट भयो, सिलाइ भाग तिनवटा भयो भने एउटा पोइन्ट यहाँ चारवटा पत्ता लगाउनको लागि चाहिँ फ्रन्ट बडी पार्टमा चाहिँ यस्तो गरेर यहाँनिर एउटा मैले यहाँ पोइन्ट पत्ता लगाएको छु। यो हाम्रो फ्रन्ट बडी पार्टमा भयो, यहाँ मैले चिन्ह लगाइसकेँ। अब यहाँ पनि हाम्रो चारवटा पोइन्ट भयो, यहाँ पनि चारवटा पोइन्ट भयो। अब यसलाई हामीले टाँका लगाउन सक्छौँ। यो हाम्रो फ्रन्ट बडी पार्ट भयो, यो ब्याक भयो। त्यस्तै गरी हेडको पनि यो साइड हाम्रो फ्रन्ट पर्यो। अब म यो चारैवटा टाँका लगाएर देखाउँछु पोइन्टहरूलाई। हेर्न सक्नुहुन्छ मैले यहाँ चार ठाउँमा टाँका लगाइसकेको छु। यहाँ साइड साइडमा कुमकुममा लगाएँ भने यो पछाडिको नेकको पार्टलाई यो पछाडिको बडी पार्टको सिलाइमा लगाएको छु। त्यस्तै यो अगाडिको पार्टमा हामीले जुन सिधा पोइन्ट पत्ता लगाएको थियौँ यो दुईटालाई फेसको पार्ट र यो यता बडीको पार्टमा टाँका लगाइदिइसक्यौँ। यसरी हामीले टाँका लगाएपछि चाहिँ हेर्न सक्नुहुन्छ एकुरेट हुन्छ। यसलाई हामीले वरिपरि सिलाउन सक्छौँ ताकि टाउको भाग चाहिँ हाम्रो बाङ्गो टेढो पर्ने सम्भावना पनि हुँदैन। अब म तपाईँहरूलाई यो वरिपरि सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ यो पत्लुलाई हामीले सिलाएर रेडी गरिसकेको छौँ। अब यो हामीले राखेको ठाउँबाट चाहिँ यसलाई सुल्टो बनाएर अब हामी फाइबर राख्न सिक्दैछौँ।
Looking for a reason, driven by the heart, fighting for a season when sadness fall apart. Tell me not to worry, tell me to be strong, be my true reminder of where my love belongs. We'll be cutting edge, make a brand new sketch. Fire in the heart, flipping hearts around. We'll be changing all that's wrong. And baby, hold on, bring it on. We'll be running the show, bring it on. Take it all as we go, bring it on.
यसरी हामीले सबैतिर हुने गरेर फाइबर राखिसकेका छौँ। फाइबर चाहिँ आफ्नो इच्छा अनुसार टाइट या हल्का लुज पनि राख्न सक्नुहुन्छ है तपाईँहरूले। मैले यहाँ ठिक्क राखिदिएको छु, हेर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि चाहिँ यो हाम्रो पछाडिको पार्टलाई चाहिँ हामीले क्लोज गर्छौँ।
Take you higher, reaching for the sky, sitting by the fire. Here we are at last. We'll be cutting edge, make a brand new sketch. Fire in the heart, flipping
हेर्न सक्नुहुन्छ मैले यो पछाडिको भाग पुरै सिलाइसकेँ। अब यति गरिसकेपछि धागोलाई यहीँ नकाटेर हामीले यता अन्त कतैबाट निकालेर काटिदिनुपर्छ। सफा पनि देखिन्छ र उद्रिने सम्भावना पनि कम हुन्छ। यति गरिसकेपछि अब हामीहरू चाहिँ यहाँ आईको पार्टमा थोरै डेकोरेट गर्छौँ।
हामीले यहाँ आईको पार्ट चिन्ह लगाइसकेको छौँ। अब यहाँ तलबाट चाहिँ ठ्याक्क यो आईको मुनिबाट चाहिँ हामीले आईभन्दा हल्का मुनि यो सियोलाई निकाल्ने, अलि बाक्लो धागो हाल्नु होला र मैले स्किन कलरको म्याचिङ धागो हालिदिएको छु। त्यसपछि यहीँबाट पहिलाको भन्दा हल्का ओह्रो ठाउँमा निकाल्ने। त्यसपछि हेर्न सक्नुहुन्छ अलिकति खाल्डो देखिने गरी तानेर यहाँ बाँधिदिने। त्यसपछि हल्का ओह्रोबाट अर्को आँखाको मुनिनिर पर्ने गरेर फेरि सेम ठाउँमा निकाल्ने यसरी धागो। त्यसपछि सेम त्यस्तै गरी तानेर यहाँनिर हामीले गाँठो लगाइदिने। त्यसपछि यो धागोलाई यता कतैबाट निकालेर काटिदिने। त्यसपछि यो टुक्रोलाई पनि हामीले यता कतैबाट निकालिदिने। हेर्न सक्नुहुन्छ यति गरिसकेपछि हाम्रो यो आँखा राख्ने भाग चाहिँ हल्का गहिरो देखिन्छ, हल्का गहिरो भयो हुन्छ। यस्तो गरेर मिलाइदिन पनि सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ हल्का गहिरो भएपछि हामीलाई यहाँ आँखा राख्दा राम्रो पनि देखिन्छ। यति गरिसकेपछि अब हामी चाहिँ नोजको पार्ट बनाउँछौँ। नोजको पार्ट चाहिँ मैले यो गोलो सेपमा काटेको छु, ड्राफ्ट बनाउने बेलामै देखाएको थिएँ मैले। एकदम टाइट बनाउनु पर्छ, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यस्तो बनेको छ नोज। अब त्यसपछि चाहिँ हामीहरूले यसलाई बिस्तारै यो आँखाको पार्ट यसरी, त्यस्तै गरी नोजको पार्ट यहाँ, माउथको पार्ट यसरी हामीले यहाँ सेपले काटेका छौँ र यहाँ चिन्ह पनि लगाएको छौँ। त्यसपछि यसको जुन यहाँ मैले चस्मा बनाएको छु ब्ल्याक कलरको फेल्टबाट, यसरी ब्ल्याक कलरको फेल्टको चस्मा बनाएर मैले यहाँ टाँसिदिएको छु। त्यस्तै गरी अब आइब्रोलाई यसरी टाँसिदिने माथिबाट। धेरै पातलो त काट्न सकिएन, फेल्ट पातलो हुनाले तपाईँहरूले सक्नुहुन्छ भने आइब्रो हल्का पातलो गरिदिनु हुँदा हुन्छ।
यति गरिसकेपछि यहाँ नोजको पार्ट हामीले जुन चिन्ह लगाएको ठाउँमा यसरी टाँसिदिने। तपाईहरुसित ग्लु गम छैन भने धागोले बिस्तारै सिलाएर नि गर्न सक्नुहुन्छ, होइन भने गमले टाँसिदिँदा हुन्छ। म चाहिँ यो सबै ग्लु गमले टाँसेर देखाउँछु तपाईहरुलाई। हेर्न सक्नुहुन्छ साथीहरू, मैले पत्लुको चाहिँ सबै फेसको पार्ट्सहरू चाहिँ टाँसिसकेको छु ग्लु स्टिक गमको माध्यमले। यो चाहिँ ग्लु स्टिक गम भयो भने यो चाहिँ यसलाई पगाल्नको लागि चाहिँ युज हुने गन हो, यसलाई नै ग्लु स्टिक गन भनिन्छ। यदि तपाईहरु यो गन किन्न चाहनुहुन्न भने यो ग्लु स्टिक गम मात्रै किनेर आगोमा तताएर या मैनबत्तीमा तताएर यसरी टाँस्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो स्टेसनरी पसलहरूमा जहाँ पनि पाइन्छ। अब यति फेसको पार्ट गरिसकेपछि हामी ह्यान्डलाई नै थोरै डेकोरेट गरिदिन्छौँ 5वटा फिङ्गरको आकार दिनको लागि।
Yes, I'm on my way.
हेर्न सक्नुहुन्छ मैले एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा फिङ्गरको सेप दिएको छु यहाँ धागोको माध्यमले। सेम यस्तै गरेर म यतापट्टि पनि बनाउँछु। हेर्न सक्नुहुन्छ पत्लुको यो हातको भाग मैले बनाइसकेको छु। यसरी चाहिँ अब हाम्रो पत्लु बनेर रेडी हुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो त? यो पत्लुलाई एकचोटि घरमा अवश्य ट्राई गर्नुहोला है। भिडियो राम्रो लाग्दैछ भने यसलाई लाइक सेयर गर्न नभुल्नुहोला र च्यानललाई अहिलेसम्म सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गर्न नभुल्नुहोला। केही कमी कमजोरी या सोध्नुपर्ने कुरा भएमा निर्धक्क रूपमा कमेन्ट बक्समा कमेन्ट नै गर्न सक्नुहुन्छ। अहिलेसम्म साथ र सहयोग दिनुहुने सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै धन्यवाद। म नयाँ भिडियोका साथ फेरि पनि उपस्थित हुने नै छु। आजलाई यति नै। Thanks for watching.